झर्नु पर्ने छ। ए कस्तो राम्रो, अब यो चाहिँ पुरै फुल्छ। Hello hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हाम्रोतिर चाहिँ बिहान बिहान पुरै रातिदेखि नै पानी परिरहेको छ। अनि हामी चाहिँ अब यहाँदेखि तल झर्नुको लागि मेरो छोराले चाहिँ उसको पानीहरू यो चुहिएको देखेर पुरै ऊ चाहिँ उफ्रिनु खोज्दैछ, उफ्रेर तलतिर हेरेको। अब म चाहिँ छोरालाई छाता ओढाइदिन्छु। छाता चाहिँ के भन्दा यो चाहिँ प्याम्पर्स ऊ चाहिँ उसको टाउकोमा लगाइदिनु पऱ्यो। अनि जाने हालत कसैको यस्तो छ, कसैको यस्तो छ। अब हामी चाहिँ यहाँ तल झर्नु पर्ने छ। ए ए ए छोरा अहिले नगर्नु न। ऊ यहीँ पर पो झारो यो छोराले त के साह्रो हौ, चलेर चलेर झारे पछाडि। मैले चाहिँ मेरो छोरालाई आजदेखि लिटो दिँदैछु। अनि मैले लिटो अर्डर गरेको थिएँ, आइसकेको छ। मामु छोरीको लिटो आइसकेको छ। यो चाहिँ पुरै यसको कभर पनि चेन्ज भएको रहेछ, चेन्ज हुनेवाला छ भनेको थियो। अनि यो पनि पुरै प्याकेटहरू चेन्ज भएर आएछ। अनि आजदेखि चाहिँ मेरो छोरालाई म लिटो स्टार्ट गर्नुपर्ने छ। अब आजको मौसम चाहिँ हाम्रोमा बिहानभरि पानी परेर अहिले एकछिन रोकिएको छ। त्यही भएर यस्तोमा चाहिँ फुल रोप्यो भने चाहिँ बाँच्छ नि त, मजाले सर्छ। त्यही भएर म चाहिँ आज फुल रोप्ने, यहाँ फुल रोप्ने तयारी गर्दैछु। अनि फुल चाहिँ मैले ऊ यस्तोवालाहरू रोप्ने भन्दैछु, किनभने यो चाहिँ बाह्रै मास फुल्छ नि त, त्यही भएर। अनि म चाहिँ यहाँ आएर काट्नु पऱ्यो, यिनीहरूको यस्तो यस्तो भएको अग्लो अग्लोहरू छ। अनि त्यही भएर म चाहिँ यो काटेर रोप्नु पर्ने छ। हाम्रो दिदीले चाहिँ यहाँ माटो लगाइदिनु हुँदैछ मलाई।
तपाईँलाई होइन फुललाई
मलाई होइन, म त मलाई पो भन्ने
फुललाई हो। तपाईँलाई लगाइदियो भने त अनि तपाईँ त माथि कहाँ गएर उभिने, उभे उभे हुनुभयो त अनि। कति साल वर्ष महिना
भन्नु खोजेको चाहिँ मैले चाहिँ त्यहाँ रोप्नु पनि मलाई छोराले दिँदै दिएन, आजकल बोकी मात्रै माग्छ। त्यही भएर दिदीले चाहिँ यहाँ माटो लगाइदिनु हुँदैछ। अनि म चाहिँ अब रोपेर टक्क टक्क राख्छु।
6-7 महिना भएपछि त
ढुङ्गा रहेछ नि टन्नै।
आशिष त्यो अनि बारीभित्रको अनि हुँदैन ढुङ्गा।
मेरो पन्जा त मैले कहाँ राखेँ?
अब बहिनी उ त सानो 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 फुल्ने त नरोप्नु, त्यो उयोपट्टिको जस्तो त त्यो उँभोपट्टिको त ठुलो थप्रा भयो।
कहाँ सानो यो यिनीहरू नरोप्नु,
छ्या त्यो राम्रै लाग्दैन। ऊ माथि ऊ त्यस्तोहरू त्यो तपाईँको हात माथिल्लोपट्टि भयो जस्तो चाहिँ ठुल्ठुलो थप्रा पर्छ। बरु त्यो सेतोहरू
सेतोहरू पनि छ क्या यहाँ।
कलर चाहिँ तर मिक्स हुन्छ कि, तर कस्तो खालको हुन्छ क्या ऊ त्यस्तोहरू रोप्नु न त। तर एउटा एउटा सबै एउटै कलर हो।
यहाँ माथिको मात्रै हो यिनीहरू त। अनि त्यो परको छ नि टोइलेट छेउको हो, त्यो चाहिँ कता कता फुल्छ?
अन्त त्यो पनि त्यस्तै हो, तपाईँले बोकेको जस्तै त्यो तल्लाको थपरा सानो लाग्छ क्या त्यसको, यस्तो फतक्कै हुँदैन त्यो माथिल्लो हातको जस्तो, उँधो उँधो घोप्टिहाल्छ, राम्रै देखिँदैन।
सानो यस्तो जस्तै। ए अब के गर्नु त,
हुन्छ रोपौँ न, कलर अर्को अर्को हुन्छ।
कलर मैले चाहिँ कलर मिलाएको नि। ऊ यहाँ माथिको चाहिँ ठुल्ठुलो होइन, दामी।
ला यो माटोले बोकाउँछ होला कस्तो पानी
होइन होइन, म यहाँ
क्यामेरातिर बसेको
क्यामेरामा हेरेपछि त उता हे
आजकलको केटाकेटी जङ्गिनु मात्रै छ।
एउटा एउटा मात्रै रोपौँ है। अनि पछि के कस्तो हुन्छ होइन, अनि कत्रो कत्रो हुन्छ। अनि त्यसपछि
उ त्यो अलि धेरै गाड्नु त्यो फुलेको डन्ठी लामुनेको।
यो कति धेरै छ गाडेको तल। साथीहरू हामीले चाहिँ यो रेडी पनि गरिसक्यौँ। यहाँ एकै खालको फुल दामी पाराको छ। ए कस्तो राम्रो, अब यो चाहिँ पुरै फुल्छ।
यो कस्तो दामी फुलेको है। हामीले चाहिँ फुल यस्तो दामी लगाइसकेको छौँ यहाँदेखि यहाँसम्म सर।
अब एकचोटि ल्याउँदा चाहिँ यहाँ पुग्ने धेरै भयो।
टक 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 हिँड्दा फुलको बास्ना गर्दै गर्दै हिँड्यो। मलाई चाहिँ यो यहाँ एकदम फुल यसरी नै रोप्नु मन थियो अस्तिदेखि नै। अनि अस्ति त्यो मम्मी फिल्म जानुभएको बेला मैले चाहिँ प्लास्टिक झिकाएर आज चाहिँ मेरो सपना पुरा भएको छ। अब म एकदम एक्साइटेड छु यो फुल फुलेपछि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा। अनि एकदमै हेर्नु आतुर छु। यो चाहिँ अब फुल्छ, छिटै फुल्छ। सो म फुलेपछि पनि तपाईँहरूलाई देखाउँछु। यहाँदेखि देख्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी देखिएको छ टक्कसँगले,
यो पनि त फुलै जस्तो होला।
टक्कसँगले दामी देखिएको छ। यहाँ पनि हामीले अस्ति नै रोपेको तलबाट लिएर फुल दामी आएको छ।